नमस्कार गाइस, आज चाहिँ म घरमै छु। अन्त घरमा यसो दिउँसो बसेको, घाम पनि लागिरहेछ नि त मजाले। अन्त मलाई एउटा सामान चाहियो नि त अब घरमा बस्दाखेरि। अन्त त्यो सामान खोज्दै गएको, सामान खोज्दै जाँदा त के निस्कियो भन्नुहोस् न गाइस। यहाँ हेर्नुहोस् न, यो पुरानो क्यासेटहरू निस्कियो यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो क्यासेटहरू निस्कियो हेर्नुहोस् न हो। यो क्यासेट चाहिँ कुन चाहिँ रहेछ भने 1 MB भन्ने क्यासेट रहेछ, सुगम पोखरेलको। तपाईँहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनेको। अन्त एउटा चाहिँ निस्कियो तपाईँको यो टिपिटेन गीत भएको निस्कियो हो। अन्त अर्को एउटा निस्कियो, यो चाहिँ कुन चाहिँ रहेछ भने यो चाहिँ अमिताभ बच्चनको सरफरोस भन्ने रहेछ है गीत भएको, देख्न सक्नुहुन्छ। यस्तो निस्क्यो हो अमिताभ बच्चनको, दादा हो नि त त्यो टाइमको अमिताभ बच्चन हो। अन्त अर्को चाहिँ गाइस के निस्क्यो भने नि, अब अहिले भोटरको चाहिँ SRS भन्ने चाहिँ अहिले अब 2002 देखि चाहिँ भोटर्स लगाएकोले मात्रै एकजना फ्यामिली मेम्बरले लगाएको हुनुपर्छ भन्ने भयो। अन्त यो क्यासेट चाहिँ एउटा निस्क्यो, म पनि पुरानै रहेछु। अब केही डकुमेन्ट्स भेटेन भने चाहिँ अब यही देखाउला जस्तो भयो हो। यो चाहिँ 2004 को रहेछ, ए 2 को, सरी 4 को अरे 2 को रहेछ। भनेपछि म पनि निकै पुरानै रहेछु हो। यो चाहिँ 2002 को रहेछ। क्यासेट चाहिँ कुन चाहिँ रहेछ भने तपाईँको टप 10 रहेछ, रिमिक्स टप 10 हो, रिमिक्स टप 10 रहेछ। अब यसमा चाहिँ पुरा उहिलेको चाहिँ अब अहिलेको हो भने चाहिँ यो के भन्नु, डिजे, रिमिक्स डिजे भनौँ न, उहिलेको चाहिँ त्यस्तो थियो रहेछ हो। अन्त यो चाहिँ फेरि निस्क्यो क्यासेट चाहिँ फेरि 2002 को हो। अब भोटर यताउता गडबड भयो भने चाहिँ यो चाहिँ लगेर जाला जस्तै भयो गाइस। यहाँ हेर्नुहोस् है, म कहिलेदेखि गीत सुनेको रहेछु भनेर है, यो पो लगेर जाला जस्तो भयो त, यस्तो पो निस्क्यो, के खोजेको के निस्क्यो। ल गाइस, ल हुन्छ, तपाईँहरूको पनि छ भने देखाउनु सक्नुहुन्छ है। जम्मा गरेर चाहिँ चारवटा क्यासेट निस्क्यो, एउटा चाहिँ SRS को लागि काम गर्नै परेछ हौ। ल गाइस हुन्छ, टाटा बाई बाई। अब मैले SRS बारेमा 2002 को क्यासेट त देखाइहालेँ हो, तपाईँलाई म अर्को चिज पनि देखाउँछु है। ल गाइस देख्नु सक्नुहुन्छ हो, के देखाउँछु भन्नुहोस् न यहाँ। यी SRS को त्यो टाइमको यी हो, यो त कहाँ पो खोज्दै गएको त, पर गोठको उतापट्टि भट्टीको मुनि पो फ्याँकिरहेको रहेछ हेर्नुहोस् न। हाम्रो घरको आमाहरूले पनि के के गर्छ गर्छ नि, थाङथिलो हो। यसको यो बिचरा यसको भित्रको मादलहरू, च्याप्रुङहरू, ड्रम सेटहरू उहिलेको हो, छिङछिङ बुम बुम त यी हो। अब यस्तो पनि त छ है मेरोमा चाहिँ। अब यो चाहिँ अब म्युजियममा राख्नु पर्छ होला हौ यो पनि, हेर्नुहोस् है। अब त्यो बेलाको पेन ड्राइभहरू थिएन, ब्लुटुथहरू थिएन हो। केटा पनि मान्छे त निकै थोत्रै नै हो है गाइस। हेर्नुहोस् न, यसको कभर चाहिँ यहाँ रहेछ, यी यसको कभर चाहिँ यहाँ रहेछ हो, चिल जस्तै उड्ने भएछ यी हो। यो चाहिँ यस्तो भएछ। यहाँ हेर्नुहोस् न, मेरो यो उहिले उहिलेको छिङछिङ बुम बुमहरू त नि घरको आमाले त पर लगेर गोठको उतापट्टि उयसमा हालिरहेको छ। हेर्नुहोस् न हो, यहाँ दुईवटा छ, यो यहाँ रहेछ अर्को, अर्को यतापट्टि। यी गाइस, यी छिङछिङ बुम बुम। केटा पनि उमेरमा त निकै सङ्गीत प्रेमी नै थिएछ क्या हो है। यी हेर्नुहोस् न, अब त्यो टाइमको त यो स्पिकर महँगो हो नि हो। यहाँ पो लडाइरहेको छ हो। यी छिङछिङ बुम बुमहरू यी। अब।
यो त चल्दैन नि बिचरा, यो त खतम भइसकेछ नि। हेर्नुहोस् न, सबै यता र उता भएछ यी भल्युम सल्युमहरू। ल गाइस, यस्तै छ यी उहिलेको चाहिँ यस्तै छ। ल गाइस, यी यहाँको यो के केहरू, यो आमामा गीत गाउने अमिताभ बच्चनहरू, धर्मेन्द्रहरू, सुगम पोखरेलहरू, त्यहाँबाट के अरे यो राजेश पायलहरू, अन्त के भन्छ यो अर्को पहिलाको सुरेश कुमार, उदित नारायण झा, अन्त अलका याग्निक, अन्त बप्पी लहरी, यी यहाँ सबै लाइन नै बसिरहेछ यी। यी हो यहाँ हुन्थ्यो सबै। हो अलका याग्निक, यो के पौडेल अरे त्यो, अन्त यहाँ उहिले उहिलेको गायकहरू त यहाँ पो छ यी। सबै कोही कोही यता यता छ, यो बुढो बुढोहरू हो। ल गाइस, अब यस्तै छ गीत गाउनेहरू चाहिँ।